Hello, welcome to our channel Mummy Nepal. आज हजुरहरूलाई आमाको गर्भभित्र रहँदा कसरी विकसित हुन्छ शिशु भन्ने विषयमा चाहिँ एक महिना दुई महिनामा कसरी विकसित हुँदै जान्छ भन्ने विषयमा चाहिँ यो भिडियोमा जानकारी गराउन उपस्थित भएको छौँ। हामीले हजुरहरूलाई 9 महिनासम्मको विकास हुने कुराहरू यो भिडियोमा अवगत गराउनेछौँ। सर्वप्रथम त एक महिनामा बच्चा चाहिँ एक महिनामा फर्टिलाइज एग बढ्दै गर्दा पानी चाहिँ टाइट स्याकमा फर्म हुन्छ र अनि त्यो बिस्तारै भरिँदै जान्छ र एम्नियोटिक स्याक हुन्छ, जसले गर्दा चाहिँ इम्ब्रियोलाई जोगाएर राख्दछ। अनि एक महिनाको बच्चा हुँदा चाहिँ बच्चासँग बस्ने साल विकसित हुन थाल्छ। साल चाहिँ गोलो र फ्ल्याट अर्गेन हो होइन, जसले चाहिँ अब मदरबाट न्युट्रिएन्ट्सहरू चाहिँ बच्चालाई पास गर्छ। अनि एक महिनामा हुँदा बच्चाको माउथ अनि लोवर ज अनि थ्रोटहरू चाहिँ विकसित डेभलपिङ हुन थाल्छ र ब्लड सेल्सहरूले चाहिँ आफ्नो सेप लिन थाल्छन् र सर्कुलेसन पनि बिस्तारै सुरु हुँदै जान्छ र सानो टेनी हार्ट होइन 65 टाइम्स बिट हुँदै गर्छ र इन्ड अफ the 1 मन्थमा चाहिँ बच्चा 1/4 इन्च लामो हुन्छ र smaller than grain of the rice. प्रस्तुत भिडियोमा दिएका टिप्सहरू केवल साधारण जानकारीका लागि मात्र हो, यसलाई कुनै व्यावसायिक ढङ्गले लिन सकिँदैन। आफ्नो जीवनयापनमा कुनै पनि चेन्जेस गर्नुभन्दा अगाडि कृपया आफ्नो गाइनाकोलोजिस्टलाई अथवा आफ्नो पर्सनल डक्टरलाई परामर्श लिएर मात्र गर्नुहोला र मम्मी नेपाल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सेकेन्ड मन्थ लागेपछि चाहिँ बच्चा बेबीको फेसियल फिचर्सहरू कन्टिन्यू हुन थाल्छ डेभलप हुन। अनि प्रत्येक कान चाहिँ लिटल फोल्ड अफ स्किन जस्तो हुन्छ at the side of the head होइन। अनि फिङ्गर्स, टोज एन्ड आइज होइन, arms and legs are forming है। अनि यसमा 2 महिनामा चाहिँ न्युरल ट्युब भनेको brain, spinal cord and neural टिस्युहरूको चाहिँ सेन्ट्रल नर्भस सिस्टममा चाहिँ एकदमै राम्रोसँग विकसित हुन्छ र डाइजेस्टिभ ट्र्याक र सेन्सरी अर्गेन्सहरू चाहिँ विकास हुन सुरु गर्दछ र बोनले चाहिँ कार्टिलेज हटाउन थाल्छ। अनि टाउको चाहिँ आफ्नो शरीरको प्रपोर्सनभन्दा ठुलो हुन्छ होइन। अनि end of the second month 2 महिनाको लास्टतिर चाहिँ यो baby is about 1 inch long होइन। अनि वेट चाहिँ अब 1/30 of an ounce हुन्छ। अनि अब 6 विक्समा चाहिँ हार्टबिट युजली डप्लरबाट चेक गर्न थाल्यो भने चाहिँ डिटेक्ट हुन थाल्दछ होइन। अनि आफ्टर 8 विक्स पछाडि चाहिँ हामीले अब अहिलेसम्मकोलाई चाहिँ इम्ब्रियो भनिन्थ्यो भने 8 विक्स पछाडिलाई चाहिँ इम्ब्रियोलाई फिटस भन्न सकिन्छ। र यसरी हजुरको इनसाइड the मदरको होइन ओममा चाहिँ यसरी विकसित भइरहेको हुन्छ। अब बेबी 1 इन्च लङ र 1/30 अफ एन आउन्स चाहिँ उसको वेट भयो by the end of second month. अब हेरौँ 3 महिनामा चाहिँ कसरी विकसित हुन्छ, के के विकास भएको हुन्छ त हेरौँ है। गर्भमा हुँदा नै 3 महिनामा हुँदा आर्म्स, ह्यान्ड, फिङ्गर, फिट होइन, अनि गोडाको बुढी औँला चाहिँ अब फुल्ली फर्म भइसक्यो र बाहिरी कान एक्सटर्नल इयर पनि फर्म हुन थाल्छ होइन। अनि बाई the end of 3 महिनामा चाहिँ अब बेबी चाहिँ फुल्ली फर्म भएको हुन्छ र सबै एक्सट्रिमिटिजहरू होइन र अङ्गहरू प्रेजेन्ट हुन्छ र विकसित हुन थाल्छ होइन। अब उसले सबै अङ्गहरू विकसित हुँदै गरेको अङ्गहरूले चाहिँ कार्य गर्न पनि सुरु गर्दछ र फङ्सनल हुन थाल्छ र विकसित हुँदै गइरहेको हुन्छ by the end of the 3 month होइन। अब हजुरको बेबी चाहिँ 4 इन्च लामो र वेट चाहिँ 1 आउन्सको भएको हुन्छ। अब हेरौँ 4 महिनामा कसरी विकास हुन्छ त आमाको गर्भमा शिशु। 4 मन्थको भइसकेपछि चाहिँ अब मुटुको धड्कन अडिबल हुन थाल्छ, सुनिन थाल्छ डप्लर सोनोग्राफीले। अनि त्यस्तै गरी औँलाहरू, गोडाको बुढी औँलाहरू चाहिँ राम्रोसँग फर्म हुन्छ। अनि अब आइलिडहरू भयो होइन, परेलाहरू भयो, आइल्यासेसहरू, आइब्रोस होइन, आइब्रोजहरू अनि नेल्सहरू, नङहरू, कपालहरू चाहिँ फर्म हुन थाल्छ। अनि त्यस्तै गरी अब रिप्रोडक्टिभ अर्गेन्सहरू होइन, प्रजनन स्वास्थ्य र जेनाइटलियाहरू चाहिँ अब फुल्ली फर्म हुन थाल्यो। अनि अब 4 महिना लागिसकेपछि अथवा 4 महिनामा चाहिँ कि छोरा छ कि छोरी छ भनेर एकदमै इजिली थाहा हुन्छ। र बाई the end of 4 महिनाको अन्त्यतिर चाहिँ अब fetus total 6 inches long and then 4 ounce चाहिँ वेट बराबरको हुन्छ। त्यसैले अब छोरा छ कि छोरी छ भनेर हेर्नको लागि चाहिँ 4 महिना लागेपछि अथवा 4 महिना कम्प्लिट भएपछि एकदमै सजिलैसँग थाहा हुन्छ। अब हेरौँ 5 मन्थमा चाहिँ शिशु भ्रूणमा कसरी विकास हुन्छ भन्ने कुरा हेरौँ होइन। अब 5 महिना लागिसकेपछि अब बच्चा चलेको महसुस हुन थाल्छ मदरलाई होइन। त्यस्तै गरी बच्चाको टाउकोमा चाहिँ अब कपालहरू बढ्न थाल्छ। अनि कपाल बढे सँगसँगै होइन, इन्ड अफ the 5 मन्थमा चाहिँ बेबी अब 10 इन्च लामो हुन्छ र वेट त्यस्तै गरी हाफ आधीदेखि 1 पाउन्डसम्मको हुन्छ। अनि यतिखेर चाहिँ राम्रोसँग किक गर्न थाल्छ। अनि फर्स्ट किकलाई हामी क्विकनिङ भन्छौँ होइन। बच्चाले पहिलो पटक किक गरेर मदरले थाहा पाउनुलाई क्विकनिङ भनिन्छ, जुन चाहिँ यतिखेर फर्म हुन्छ होइन। अब 20 हप्तातिर लागिसकेपछि चाहिँ अब बच्चाको अघिको जेनाइटलिया होइन, अनि रिप्रोडक्टिभ अर्गन्सहरू, प्रजनन अङ्गहरू चाहिँ विकसित हुँदै गइरहेको हुन्छ। त्यस्तै गरी अनि अरू पनि औँलाहरू होइन, गोडाको बुढी औँला विकसित हुँदै जान्छ। अब 6 महिनामा चाहिँ त्यस्तै गरी फिङ्गर्स र टोजको पोइन्टहरू देखिन थाल्छ होइन, ठ्याक्कै देखिन्छ र बेबीले रेस्पोन्स गर्न थाल्छ। अब हामीले गानाहरू गाउँदा, साउन्डहरू गाउँदाखेरि चाहिँ कसरी भन्दा भित्र चलेर होइन, अथवा बच्चाको चाहिँ पल्सहरू बढ्दै जान्छ। अनि यसरी चाहिँ बच्चाले चाहिँ रेस्पोन्स गर्न थाल्छ कि 6 महिना पुगेपछि। अनि यदि प्रिम्याचुर होइन, दिन नपुगिकन जन्मेछ भने पनि 23rd विकभन्दा पछाडि चाहिँ अब इन्टेन्सिभ केयर युनिटमा राखेर सर्भाइभ हुन त सक्छ होइन। अनि त्यस्तै गरी अब 6 मन्थको अन्त्यतिर चाहिँ बेबी 12 इन्चेस लामो र 2 पाउन्डसम्मको वेट हुनसक्छ होइन। यतिको चाहिँ हुन्छ 6 मन्थतिर। अनि अब यस्तै गरी यतिखेर चाहिँ बच्चाको लागि राम्रो राम्रो सङ्ग्सहरू अथवा भजनहरू होइन गाइदिनु होला, बुकहरू पढिदिनु होला, it's good. Job baby हजुरको गर्भमा 7 महिनामा लाग्छ होइन, अब बेबीको हियरिङ चाहिँ मजाले विकसित हुँदै जान्छ, उसले सुन्न थाल्छ होइन। अनि फ्रिक्वेन्टली अब उसले पोजिसनहरू चेन्ज गर्दै गर्छ, कहिले टाउको एकापट्टि, कहिले होइन बटक्स एकापट्टि हामीले फिल गर्न सक्छौँ। अनि त्यस्तै गरी अब यताउता चल्ने होइन, पोजिसन फ्रिक्वेन्टली चेन्ज गरिरहने गर्न थाल्दछ। अनि केही कुराहरू भन्दा पनि उसले रेस्पोन्स गर्ने किक गरेर होइन, अथवा उसको पल्सहरू इन्क्रिज भएर चाहिँ हामीले रेस्पोन्स थाहा पाउँछौँ। र by the end of the 7 month होइन, 7 महिनाको अन्त्यतिर चाहिँ your baby is about 14 inches long होइन। अनि उसको वेट चाहिँ 2 to 4 पाउन्ड्सको वेट हुन्छ होइन। यदि 7 महिनामा पनि कति धेरै बच्चाहरू जन्मिएको हामीले सुनेको छौँ होइन, हामीले हस्पिटलमा धेरै त्यस्तो केसहरू पाएका पनि छौँ है। अनि अब प्रिम्याचुर जन्मियो भने पनि 7 महिनापछि चाहिँ बेबी मजाले बाँच्न सक्छ, तर हामीले केयर चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। अब जब बेबी 8 महिनाको हुन्छ हजुरको गर्भमा, यतिखेर चाहिँ उसले एकदमै धेरै किक गर्न थाल्छ होइन। तर 8 महिनाको अन्त्यतिर 9 महिनाको भएपछि किक उनीहरू चल्न चाहिँ एकदम कम गर्न थाल्छ, किनभने टाइट स्पेस हुँदै जान्छ जब बेबी बढ्छ होइन। अनि यतिखेर दिमाग पनि एकदमै राम्रोसँग विकास भएको हुन्छ र सबै इन्टर्नल अर्गन्सहरू, भित्री अङ्गहरू चाहिँ विकसित भइसकेको हुन्छ, तर अझै पनि लङ्स फोक्सो चाहिँ होइन स्टिल अनम्याच्योर्ड नै हुन्छ। अनि बाई the end of 8 महिनाको हुँदाखेरि चाहिँ your baby will be 18 inches long होइन। अनि त्यस्तै गरी 5 पाउन्ड वेट भएको चाहिँ भइसकेको हुन्छ। अब लास्ट महिना अथवा 9 महिनामा भइसकेपछि बच्चा कसरी विकसित हुन्छ? अब जब बच्चा 9 महिनाको हुन्छ, अब उसको जन्मिने बेला हुन्छ, यतिखेर चाहिँ फोक्सो चाहिँ नियरली अथवा फुल्ली डेभलप भइसकेको हुन्छ होइन। अनि बच्चाले चाहिँ अब गर्भमै रहँदाखेरि आँखा चाहिँ झिम्क्याउने अथवा बन्द गर्ने गर्न सक्दछन्। अनि उनीहरूले टाउको चाहिँ टर्न गर्न सक्छन्। अनि कुनै कुनै सामानहरू चाहिँ अब अथवा उनीहरूको ग्रास्पिङ रिफ्लेक्स हुन्छ, उनीहरूले समाउन सक्ने जस्तो हुन्छन् होइन। अनि त्यस्तै गरी उनीहरूले चाहिँ अब लाइटहरूमा होइन, अनि अथवा टचहरूमा, साउन्डहरूमा चाहिँ उनीहरूले रेस्पोन्स दिन थाल्छन्। अनि यतिखेर चाहिँ हजुरहरूले आफ्नो बच्चा कम चलेको महसुस गर्नुहुन्छ, किन भन्दा बच्चा एकदमै बढ्दै गएको हुन्छ, उसलाई टाइट स्पेस भएर हो। र 18देखि 20 इन्चेसको हुन्छ र 7 पाउन्ड।